मलाई बोल्न दे सरकार भन्ने पनि बालेन, बोल्दै नबोल्ने पनि बालेन।
ठ्याक्कै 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 ठ्याक्कै
बोल बालेन हृदय खोलेर संसदमा बोलेपछि के नै हुन्छ र भन्ने खालको त्यो अलिक टिक्का टिप्पणीहरू भइरहेका छन् क्या।
आइरहेछ आइरहेछ, मैले पनि सुने है यो गीत चाहिँ हो, आयो आयो एकदम एकदम सबैले सुनिरहेको छ जताततै, अहिले आयो भाइरल त्यही गीत छ अहिले जताततै।
कतै यो गीत बिर्से कि भनेर पनि मान्छेले सम्झाइदिए क्या यति बेला।
सम्झाएको पनि हो होइन। तर उहाँले चाहिँ के छ भन्नाले भने अब यस्तो तालले पार्टीले को चाहिँ मतलब केन्द्रीय कमिटीमा चाहिँ जाँदैन जाने, पार्टीले आयोजना गरेको त्यो चाहिँ सांसद अभिमुखीका कार्यक्रमलाई बहिष्कार गरिदिने, लो जा, यसले चाहिँ नोक्सान चाहिँ सबभन्दा पहिले पार्टीलाई गराउँछ।
पक्कै पनि
अब यहाँ होइन, रासोपालाई नोक्सान गराउँछ नि त।
बालेनलाई गराउँछ कि यो रासोपालाई गराउँछ?
रासोपा बिचरा हेर्नुहोस् त, त्यो बेलामा चाहिँ बिचरा त्यो रवि लामिछाने भन्ने मान्छे चाहिँ यो नेपालको सबभन्दा अभागी व्यक्ति चाहिँ नि भाग्यमानी।
अभागी कतिपयले भाग्यमानी भनिरहेका छन्, तपाईँ त अभागी भन्दै हुनुहुन्छ।
अब रवि लामिछानेलाई अब कसले बाँकी राखेन? तपाईँको चाहिँ के छ भन्नालाई भने गगन थापा र उसका पुरा नङ्ग्रा दरा चाहिँ उनीहरू धसाएनन् कि गगन थापा केपी ओली त्यत्तिकै चाहिँ म चाहिँ झम्टेन गएन कि झम्ट्या झम्टी उसलाई न्याक्या न्याके उसलाई धुलो पिठो चटनी बनाएको बनाई गगन थापा केपी ओलीले उसलाई चाहिँ न्याक्या सबै काम छोडेर एक सूत्री अभियान चलाए र उसैमाथि जाँतो चलाए रवि लामिछानेमाथि चलाएको चलाइ गरे।
पुराना दलका शीर्ष नेता बिचरा रवि लामिछानेलाई
उसलाई चाहिँ केपी ओली त्यो बेलामा प्रधानमन्त्री र त्यो बेलामा चाहिँ उनीहरूको उच्चस्तरीय चाहिँ संयन्त्रको चाहिँ प्रमुख चाहिँ अब गगन थापा त्यो बेलाको सरकारको भनौँ न, यिनीहरूले जाँतो चलाए रवि लामिछानेमाथि गचा कुचुक पारिराखेका थिए। अब उसलाई चाहिँ धुलो पिठो पारे, गर्नु नगर्नु गरे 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 गर्नु नगर्नु गरे, अति गरे, घिनलाग्दो हदसम्म गरे।
ठुलो वज्रपात परिरहेको थियो।
अब अमानवीय अमानुषिक क्रूर क्रूरतापूर्ण अत्यन्त निर्मम बर्बर हिसाबले चाहिँ गरे।
अब ठ्याक
त्यतिसम्म गरेको चाहिँ रवि लामिछानेलाई अब अहिले आएर फेरि चाहिँ अब बालेनले लत्याएर हिँडिरहेको छ। बालेनले चाहिँ अब
उसो भए रवि लामिछानेलाई बालेन शाहले नटेरेकै हुन्।
नटेरे त प्रश्नै देखिन्छ त, टेरे छैन, नटेरेकै हो भने बिचरा
उसो भए रवि लामिछानेसँग कुनै पनि सरसल्लाह सुझाव सल्लाह दिँदैनन्, आफ्नो एकलौटे हिसाबले अगाडि बढ्छन्।
ए छैन छैन छैन। अब अर्को ल हामीले त्यसै स्ट्याटस लेखेका छौँ चाहिँ बोल बोल मछली मुखभरि पानी, यो कसलाई भनेको भनेर चाहिँ प्रश्न गरे। अनि उत्तरमा के भने रवि लामिछानेलाई भनेर स्ट्याटसहरू आइरहेछन् अहिले।
रवि लामिछानेले यथार्थ जे हो त्यो बोल्नुपर्छ, यसको अर्थ।
अब बोल्नलाई पनि गाह्रो छ हेर्नुहोस्।
रासपाको यो पार्टी नै दुई टुक्रा हुने कति यो सङ्केत त होइन,
होइन, यसै गरी गयो भनेदेखि त गाह्रो छ नि। यसै गरी गएर कतिन्जेल झेल्ने भने यसरी महिमत्ता तालले चाहिँ गइराखेको छ, महिमत्ता तालले कसैलाई नटेर्ने, मर्यादामा नरहने, कसै यो त हदै भने हदै चाहिँ म चाहिँ यो त चाहिँ खुङ्खार हिसाबले पो जान लाग्यो।
गाह्रो छ। हेपै खानेको पनि सीमा हुन्छ नि त, होइन?
अहङ्कार दम्भ एकोहोरो पेलार कसैलाई मतलबै नराखेर लत्याएर अरू सबैलाई लत्याएर एकोहोरो एक्लै वीर बनेर चाहिँ चलेपछि अनि यो अरूलाई त गाह्रो, धेरै गाह्रो हुन्छ नि, यो त बहुत कठिन हुने मैले देखिरहेको छु।
पक्कै पनि। दर्शकबिन, पछिल्लो समय यति बेला राजनैतिक माहौल हेर्ने हो भने निकै तातिरहेको अवस्था छ। हिजो मात्रै भर्खरै संसदमा मुक्का हानाहानको अवस्था सिर्जना भएको थियो हिजो मात्रै। आज विशेष गरेर यी विषयमा र अन्य राजनीतिक विषयमा कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ आनन्दराम पौडेल सर, स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
यति बेला बालेन कहाँ छन्? धेरैको प्रश्न यहाँ छ।
होइन बाले
बालेन शाह चाहिँ कहाँ छन् त सर यति बेला?
होइन, छन् त त्यही सिंहदरबारमै छन्, हिजो पनि सिंहदरबारमै थिए, तर अब के छ भने उनका चाहिँ यो व्यवहारहरू अनौठा व्यवहारले गर्दाखेरिमा सबैको दिमागमा प्रश्न उठेको छ। अहिले सुरुदेखि नै उठ्या हो प्रश्न चाहिँ। जस्तो एउटा कुरा के छ भन्नलाई भनेदेखि निर्वाचनको लगत्तै रासोपा पार्टीले सांसदहरूको अभिमुखीकरण कार्यक्रम भनेर राखेको थियो कि होइन। अब त्यसमा 182 जना सांसदमा सबै गएका थिए पार्टीको आयोजनामा भएको कार्यक्रममा। एकजना बाहेक एकजना चाहिँ ले चाहिँ बहिष्कार गर्नु हो भन्ने कुरा आयो होइन। एकजनाले रासोपा पार्टीले आयोजना गरेको कार्यक्रम एकजनाले चाहिँ बहिष्कार गर्नु हो भन्ने कुरा आयो।
पक्कै पनि।
अब त्यो बेलादेखि नै प्रश्नहरू चाहिँ उठेको हो। अब चाहिँ त्यो बहिष्कार गर्ने सांसद त्यो बेला त सांसद मात्रै हो नि त बालेन शाह, अनि सांसद मात्रै हुनुहुन्थ्यो, उहाँले चाहिँ बहिष्कार गर्नु हो भन्ने कुरा।
पक्कै पनि।
अब यसरी चाहिँ बहिष्कार गर्ने अब चाहिँ मतलब यो हिसाबले चाहिँ गरिराखेको हुन्छ। अस्ति पनि तपाईँको चाहिँ अब संयुक्त सदन दुवैको चाहिँ दुवै चाहिँ म चाहिँ सदनको संयुक्त बैठक भनौँ न, दुवै सदनको संयुक्त बैठक, त्यसमा राष्ट्रपतिले चाहिँ म चाहिँ नीति कार्यक्रम सम्बोधन गर्ने होइन, त्यो एउटा चाहिँ विशेष कार्यक्रम हो त्यो। हाउसको विशेष भन्दा पनि अलिकति चाहिँ समारोह नै हो त्यो एउटा विशेष।
पक्कै पनि।
र विशेष कार्यक्रममा समेत उहाँको चाहिँ उहाँ त अर्कै तालमा देखिनुभयो कि कस्तो तालमा
ओके, तपाईँले भन्दा जसरी अस्ति मात्रै संसदमा राष्ट्रपतिले त्यहाँ बोल्दै गर्दाखेरि जब प्रधानमन्त्री जस्तो व्यक्तित्व बालेन शाह चाहिँ त्यहाँबाट निस्किनु भयो, राष्ट्रपतिको कार्ययोजना नसुन्दै भन्ने कतिपय प्रश्नहरू पनि उठे। त्यो उठिसके पछाडि कतिपयले प्रश्न गरे राष्ट्रपतिभन्दा ठुलो प्रधानमन्त्री हो र भन्ने खालका प्रश्नहरू उठे।
उठ्यो नि।
के साँच्चीकै राष्ट्रपतिभन्दा प्रधानमन्त्री ठुलो यो देशमा?
होइन, यहाँ राष्ट्रपतिको मात्रै पनि सवाल भएन, हाउसको पनि त सवाल भयो नि। त्यहाँ त दुइटै सदनको संयुक्त बैठक हो त्यो, संयुक्त बैठक हो।
पक्कै पनि।
अब त्यो संयुक्त बैठक भनेपछि त अझ चाहिँ त्यो त विशेष हो नि, विशेष भन्दा पनि अब एकदम खास हो नि त्यो त।
पक्कै पनि।
अब त्यस्तो खास एकदम विशेष चाहिँ उसमा फेरि
बैठकमा नबसेर खास खास काम चाहिँ के परेछ बालेन्द्र शाहलाई, यो देशको प्रधानमन्त्रीलाई?
होइन, कहाँ भन्दा पनि उहाँ चाहिँ वास्तवमा यो अलिक देखिन् एउटा सिलसिला नै उहाँको के देखिन्छ भन्नलाई भने अब बहिष्कार गर्ने, सबै बहिष्कार गर्दै हिँड्ने होइन, अरू कुराहरू। अब यो हाउसमा योभन्दा अघिल्लो हाउस जुन छ नि, योभन्दा अघिल्लो हाउस अधिवेशनभरि पनि उहाँले चाहिँ एक शब्द बोल्नु भएन।
पक्कै पनि।
जबकि चाहिँ मतलब के छ भने अधिवेशन कालमा एकचोटि चाहिँ प्रधानमन्त्रीले सम्बोधन गरेकै हुन्छ संसारभरि जहाँसुकै पनि, तर योभन्दा अघिल्लो अधिवेशनमा उहाँले सम्बोधनै गर्नु भएन।
पक्कै पनि।
बोल्नु होइन उहाँको खोइ अब यो जहाँ पनि खोइ त्यो अब त्यही देखियो।
कारण के थियो? घमण्ड हुन्।
अब यहाँ त हुँदा हुँदा मान्छेले चाहिँ त्यस्तै भन्न थालिसके होइन, उहाँको चाहिँ के हो यो अहङ्कार हो कि होइन। यो पहिले पहिले चाहिँ पशुपतिमा चाहिँ साँडे चढाउँथे के पहिले पहिले उहिलेको राजाभन्दा 50 60 70 वर्ष अगाडि राजाले चाहिँ डामेर छोडेको साँडे भन्थे कि, पशुपतिमा साँडे चढाउँथे 70 75 वर्ष अगाडि, 60 65 वर्ष अगाडि तपाईँको चाहिँ साँडे चढाउँथे।
पक्कै पनि।
त्यो साँडे चढाएको चाहिँ के भन्थ्यो भने अनि त्यो चाहिँ पशुपतिमा चढाएको साँडे चाहिँ मतलब जहाँ गए पनि मुख गाड्थ्यो खान्थ्यो भनौँ, यताउता आफ्नै हिसाबले चल्थ्यो, आफ्नै हिसाबले। अनि डामेर छाडेको साँडे ए भन्थे।
अहिले सेम त्यही भएको,
अब यस्तो चाहिँ मतलब के छ भने अब आफ्नो एउटा चाहिँ मर्यादामा नरहने, एउटा ट्र्याकमा नचल्ने भयो भने के हुन्छ? त्यो पहिले पहिले भन्छ नि 60 हुन्छ हुन्छ, यसले त अप्ठ्यारो।
एक्सिडेन्ट हुन्छ अथवा केही घटना घट्छ। तपाईँले भन्दा तारे यो सरकारमा आउनुभन्दा अगाडि बालेन शाहको एउटा गीत निकै चर्चामा थियो।
हजुर
यति बेला यो गीत अहिले एकदम भनौँ न, यो गीतका शब्द शब्द बोल, ती शब्दहरू चाहिँ यति बेला निकै भाइरल बनिरहेका छन्।
हजुर हो
मलाई बोल्न दे सरकार भन्ने पनि बालेन, बोल्दै नबोल्ने पनि बालेन,
ए ठ्याक्कै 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 ठ्याक्कै। अब होइन योभन्दा नि
बोल बालेन हृदय खोलेर संसदमा बोलेपछि के नै हुन्छ र भन्ने खालको त्यो अहिले टिक्का टिप्पणीहरू भइरहेका छन् क्या।
आइरहेछ आइरहेछ, मैले पनि सुने है यो गीत चाहिँ नि। हो आयो आयो एकदम एकदम सबैले सुनिरहेको छ जताततै, अहिले आयो भाइरल त्यही गीत छ अहिले जताततै। वास्तवमा उहाँले अलिकति सोच्नुपर्ने कुरा हो, वास्तवमा
कतै यो गीत बिर्से कि भनेर पनि मान्छेले सम्झाइदिए क्या यति बेला।
सम्झाएको पनि हो होइन। तर उहाँले चाहिँ के छ भन्नाले भने अब यस्तो तालले पार्टीले को चाहिँ मतलब केन्द्रीय कमिटीमा चाहिँ जाँदैन जाने ल जा एउटा भनौँ न, अनि पार्टीले आयोजना गरेको त्यो चाहिँ सांसद अभिमुखीका कार्यक्रमलाई बहिष्कार गरिदिने, ल जा ल जा त्यो पनि गरिदिने।
पक्कै पनि।
अब 8-9 दिन लगाएर छलफल भएर टुङ्गो लगाएको उपसभामुखको विषयमा त्यत्रो 8-9 दिनसम्म छलफल भएर टुङ्गो लगाएर राप्रपालाई दिने भनेर टुङ्गो लगाएर राप्रपालाई खबर गरेर राप्रपाले नोमिनेसन फाइल गरेर अगाडि बढ्यो। फाइल अब नोमिनेसन फाइल गर्ने लास्ट मोमेन्टतिर बालेनले होइन उसलाई चाहिँ के अरे श्रम समितिको चाहिँ फलानालाई चाहिँ हाल्न लगाउने भनेर अब कता आएर फ्याट उहाँको दिमागमा आएर त्यस्तो चाहिँ अब भनौँ। अनि यो यस्तो यस्तो भयो भने के हुन्छ भन्नालाई भने त्यो त मनोमानी भयो नि, एउटा टिमवर्क छैन, टिम कल्चर छैन, मनोमानी। अब एउटा 2008 सालमा हाम्रो त 2008 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो नेपालमा। 2008 सालमा, 2008 साल कार्तिकमा उहाँ प्रधानमन्त्री हुनुभयो। त्यसपछि यसै गरी चल्नुभयो उहाँले पार्टीलाई लत्याएरै चल्नुभयो। 2008 सालमा प्रधानमन्त्री भएपछि मातृका प्रसाद कोइरालाले पार्टीलाई लत्याएर नेपाली काङ्ग्रेसको चाहिँ नि विश्व प्रसाद कोइरालाको दाजु हो नि उहाँ त, दाजु। तर जब प्रधानमन्त्रीमा नियुक्ति भएपछि उहाँले पार्टीलाई त लत्याएर पन्छाएर चल्नुभयो एकलौटी तरिकाले उहाँको एकदम उहाँको चाहिँ
एकलौटे तरिकाले आफ्नै आफ्नै कुरा मात्रै चल्ने त्यहाँ। अहिले बालेनमा पनि सेम त्यही भएको भन्न खोज्नु भयो।
अब हेर्दाखेरि त त्यही देखियो। अब उहाँ साउथ ब्लक इन्डियाको चाहिँ साउथ ब्लकसँग चाहिँ गाढा सम्बन्ध, उतैबाट चाहिँ लाइन उताको लाइनबाट चल्नुहुन्थ्यो मातृका प्रसाद कोइराला 2008 सालमा।
पक्कै पनि।
र यतातिर त राजालाई पनि त्रिभुवन राजालाई पनि रिझाउँथे, उतातिर लाइन चाहिँ उताको लाइनबाट चल्थे, चाहिँ साउथ ब्लक इन्डियाको भारतको साउथ ब्लकको चाहिँ लाइनबाट मजाले चल्थे। पार्टी त कता हो कता, पार्टीलाई त पाखा लगाएर हिँडेको थिए कि त्यो त्यहाँ कति भनेदेखि 2010 सालको कुन महिनासम्म चाहिँ भयो साउनसम्म, साउन 2010 सालको साउनसम्म चाहिँ ती प्रधानमन्त्री रहे।
पक्कै पनि।
त्यतिन्जेलसम्म पार्टीलाई लत्याएर किनारा लगाएर पार्टी त मतलबै थिएन, पार्टीको त उनको दिमागमै छैन। त्यसै गरी चले 2008 सालमा। त्यही नै अहिले चाहिँ नयाँ संस्करणमा अहिले देखा पऱ्यो। 2008 सालको मातृका प्रसाद कोइरालाको नयाँ संस्करण देखा पऱ्यो।
नयाँ झल्को।
हेर्नु होइन, झल्को होइन, ठ्याक्कै त्यही शैली, त्यसै गरी
देखियो त्यही शैली, कतै पतन हुने शैली त होइन। धेरैको प्रश्न छ यहाँ।
यसले चाहिँ नोक्सान चाहिँ सबभन्दा पहिले पार्टीलाई गराउँछ। अब यहाँ होइन, रासोपालाई नोक्सान गराउँछ नि त।
बालेनलाई गराउँछ कि यो रासोपालाई गराउँछ?
रासोपा बिचरा हेर्नुहोस् त, त्यो बेलामा चाहिँ बिचरा त्यो रवि लामिछाने भन्ने मान्छे चाहिँ यो नेपालको सबभन्दा
अभागी, कतिपयले भाग्यमानी भनिरहेका छन्, तपाईँ त अभागी भन्दै हुनुहुन्छ।
अभागी व्यक्ति चाहिँ नि भाग्यमानी। अब रवि लामिछानेलाई अब कसले बाँकी राखेन? तपाईँको चाहिँ के छ भन्नलाई भने गगन थापा र उसका पुरा नङ्ग्रा दरा चाहिँ धसाएनन् कि गगन थापा केपी ओली त्यत्तिकै चाहिँ म चाहिँ झम्टेन गएन कि झम्ट्या झम्टी उसलाई न्याक्या न्याके उसलाई धुलो पिठो चटनी बनाएको बनाई गगन थापा केपी ओलीले उसलाई चाहिँ न्याक्या सबै काम छोडेर एक सूत्री अभियान चलाए र उसैमाथि जाँतो चलाए रवि लामिछानेमाथि चलाएको चलाइ गरे।
पुराना दलका शीर्ष नेता बिचरा रवि लामिछानेलाई
उसलाई चाहिँ केपी ओली त्यो बेलामा प्रधानमन्त्री र त्यो बेलामा चाहिँ उनीहरूको उच्चस्तरीय चाहिँ संयन्त्रको चाहिँ प्रमुख चाहिँ अब गगन थापा त्यो बेलाको सरकारको भनौँ न, यिनीहरूले जाँतो चलाए रवि लामिछानेमाथि घचाक कुचुक पारिराखेका थिए। अब उसलाई चाहिँ धुलो पिठो पारे, गर्नु नगर्नु गरे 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 गर्नु नगर्नु गरे, अति गरे, घिनलाग्दो हदसम्म गरे।
ठुलो वज्रपात परिरहेको थियो।
अब अमानवीय अमानुषिक क्रूर क्रूरतापूर्ण अत्यन्त निर्मम बर्बर हिसाबले चाहिँ गरे, गर्न नि गरे, त्यतिसम्म गरेको चाहिँ रवि लामिछानेलाई अब अहिले आएर फेरि चाहिँ अब बालेनले लत्याएर हिँडिरहेको छ।
अब ठ्याक
बालेनले चाहिँ अब
उसो भए रवि लामिछानेलाई बालेन शाहले नटेरेकै हुन्।
नटेरे त प्रश्नै देखिन्छ त, टेरे छैन, नटेरेकै हो भने बिचरा
उसो भए रवि लामिछानेसँग कुनै पनि सरसल्लाह सुझाव सल्लाह दिँदैनन्, आफ्नो एकलौटे हिसाबले अगाडि बढ्छन्।
ए छैन छैन छैन। अब अर्को ल हामीले त्यसै स्ट्याटस लेखेका छौँ त्यो नि बोल बोल मछली मुखभरि पानी यो कसलाई भनेको भनेर चाहिँ प्रश्न गरे, अनि उत्तरमा के भने रवि लामिछानेलाई भनेर स्ट्याटसहरू आइरहेको छन् अहिले। अब त्यो
अब रवि लामिछानेले यथार्थ जे हो त्यो बोल्नुपर्छ, यसको अर्थ।
अब बोल्नलाई पनि गाह्रो छ, हेर्नुहोस्, बोल्नलाई पनि गाह्रो छ, किनभने अर्कोतिर चाहिँ
कतै यो रासपाको यो पार्टी नै दुई टुक्रा हुने कतै यो सङ्केत त होइन,
होइन यसै गरी गयो भनेदेखि त गाह्रो छ नि। यसै गरी गएर कतिन्जेल झेल्ने भने कतिन्जेल झेल्ने।
गाह्रो छ।
अब चाहिँ म चाहिँ यसरी महिमत्ता तालले चाहिँ गइराखेको छ, महिमत्ता तालले कसैलाई नटेर्ने, मर्यादामा नरहने होइन। अब चाहिँ म चाहिँ ओहो कसै यो त हदै भने हदै चाहिँ म चाहिँ यो त चाहिँ खुङ्खार हिसाबले पो जान लाग्यो।
हेपे खानेको पनि सीमा हुन्छ नि त होइन,
यो त चाहिँ म चाहिँ महिमत्ताले अहङ्कार, उनको अहङ्कार मात्रै चाहिँ कति बेहोर्ने हो वास्तवमा होइन। अहङ्कार दम्ब एकोहोरो पेलार कसैलाई मतलबै नराखेर लत्याएर अरू सबैलाई लत्याएर एकोहोरो एक्लै वीर बनेर चाहिँ चलेपछि अनि यो अरूलाई त गाह्रो, धेरै गाह्रो हुन्छ नि यो त बहुत कठिन हुने मैले देखिरहेको छु।
पक्कै पनि।
यो चाहिँ वास्तवमा अब हेर्नुहोस् न, तपाईँको चाहिँ उहाँ मन्त्री परिषद नियुक्ति गर्ने बेलामा पनि तपाईँको चाहिँ म चाहिँ के छ भने इन्दिरा राणालाई रक्षा मन्त्री बनाउने भनेर निर्णय भयो, अनि उहाँले नामै पठाइदिन, राष्ट्रपतिको नामै पठाइदिनु। तपाईँको चाहिँ डिपी अर्याललाई गृहमन्त्री बनाउने भनेर निर्णय गरे, अनि त्यहाँबाट चाहिँ उतातिर पछि चाहिँ म चाहिँ के छ भने राष्ट्रपति कहाँ पठाउने बेला नाम काटेर होइन, उसलाई होइन उसलाई नाम काट्यो हो नि त, डिपी अर्यालको पनि गृहमन्त्रीमा थियो नि त होइन।
आफ्नो टिमकालाई मात्रै पठायो भन्न खोज्यो।
अब यसरी चाहिँ जेमा पनि तपाईँको चाहिँ के छ भन्नलाई भने अब अरूसँग सरसल्लाह छैन, आफ्नो चाहिँ म चाहिँ जुन पुराना मान्छेहरू छ, पुराना
जिग्रीहरू, बालेन शाहका जिग्रीहरू मात्रै त्यहाँभित्र परे, त्यो टिममा परे।
जिग्रीहरू जो चाहिँ म चाहिँ जो चाहिँ महानगरपालिकामा पनि थिए तिनीहरूलाई नै सर्लक्क ल्याएर अब यो चाहिँ पार्टी त कता हो कता, रासोपा त कता हो कता उहाँको लागि त
रासपा पार्टीमा जो सङ्घर्ष गरिरहेका थिए नेताहरू, त्यहाँ भनौँ न शीर्ष व्यक्तिहरू थिए, उनीहरूले वास्ता छैन, आफ्नो कोर टिममा जो जो छन् उनीहरूलाई बनायो भन्न खोज्नु भयो।
त्यत्रो छैन छैन। त्यसैमा पार्टी चाहिँ म चाहिँ पार्टी त बिचरो अब मलाई त पार्टी मलाई त त्यत्रो निर्माण गरेँ, त्यत्रो दुःख गरेँ रासोपा पार्टी निर्माणमा, ती सबै चाहिँ म त भित्रभित्र कुर्चा खाएर बसिरहेका छन्। हेरे हेरे न बोल बोल मछली मुखभरि पानी जस्तो भइरहेको छ, अनि गाह्रो छ उनीहरूलाई एउटा सफोकेसनमा पुगिरहेको छ।
ओके, तपाईँले यो भन्दाखेरि धेरै प्रश्नहरू के उठाइरहेको थिए, जसरी चुनाव अगाडि नबोलेर जसरी बालेन शाहले जितेर यो देशको प्रधानमन्त्री बने, अब प्रधानमन्त्री बनिरहँदाखेरि नबोलेर काम एकदम तीव्र गतिमा गर्छन् पनि भनिरहेका छन् क्या कतिपयले।
हजुर होइन, ठिक छ, काम गरेको त ठिक छ, काम गरेको राम्रो, काम गरेको हामी स्वागत गरिराखेकै छौँ होइन। सुशासनको लागि चाहिँ म जुन एउटा भइराखेका प्रयत्न नै हामीले हेरेका छौँ, राम्रो छ, यो गर्न खोजेको पनि देखिरहेका छौँ, राम्रो छ, ठिक ठाउँमा छ। यो राष्ट्रको चाहिँ म रोगै हो यो सुशासन नहुनु, भ्रष्टाचारले ग्रस्त हुनु एकदम चाहिँ यो रोग महारोगै थियो, त्यसैमा हात हालेर उपचार गर्न लागेको पनि ठिक छ। काम गर्न लागेको गरेका कामहरूको लागि त हामीले चाहिँ एप्रिसिएटै गरेका छौँ नि, प्रशंसै गरेका छौँ नि, तर व्यवहार पनि त हुनु पर्यो। मान्छे चाहिँ म चाहिँ तपाईँ चाहिँ जतिसुकै चाहिँ सफल भए पनि मानवीय पनि हुनु पर्यो नि, सभ्य पनि हुनु पर्यो नि।
शिष्ट पनि हुनु पऱ्यो नि, तपाईँ खरबपति हुनु पऱ्यो, खरबपति एलोन मस्क हुनु पऱ्यो भनौँ न, चाहिँ नि डोनाल्ड ट्रम्पको त जेलेन्स्की तालले त भएन नि, जेलेन्स्की तालले त भएन।
पक्कै पनि।
तपाईँको एउटा कुरा भनौँ न, या म एउटा सानो घटना बताउँछु तपाईँलाई, सानो घटना मेरो आजभन्दा चाहिँ म चाहिँ यो के अरे 40-45 वर्ष अगाडिको घटना बताउँछु। म काठमाडौँ आएको थिएँ, म काठमाडौँ आएको थाहा पाएर यहाँ एउटा चाहिँ नेवार परिवारले म आएको थाहा पाएर मलाई पनि कार्ड पठायो विवाहको चाहिँ नि भनौँ न पार्टी। अनि त्यहाँबाट पार्टी छ भनेर म जुन घरमा बसेको थिएँ त्यहाँ कार्ड आइपुगेको रहेछ, तपाईँलाई त कार्ड आएको छ नि बिहा भोजमा जाने होइन भनेर चाहिँ देखाएँ। ए जान्छु भनेर चाहिँ हिँड्न लागेको थिएँ, अनि रोकेँ। होइन यदि तपाईँ जाने हो भनेदेखि कि त दौरा सुरुवाल कोट लगाएर जानुपर्छ, दौरा सुरुवाल कोट लगाएर, नभए टाई सुट लगाएर जानु पर्ला भनेर भनेपछि मसँग कोट थिएन, त्यहाँ ती घरमै मागेर कोट अनि कोट सोट मागेर टाई साई लगाएर गएको अरे म। न उनीहरूले भने त्यति नभनेको भएदेखि मलाई अप्ठ्यारो हुने रहेछ, म त चाहिँ कार्टुन हुने रहेछ। त्यहाँ त सबैजना दौरा सुरुवाल कोटमा आएको, कोही कोही त टाई सुटमा पनि आएको, तर त्योभन्दा अर्को चाहिँ थिएन। भनेपछि एउटा कुरा चाहिँ के छ भनेदेखि नि ड्रेस कोड पनि त हो नि त, रहेछ त।
पक्कै पनि।
यहाँ चाहिँ म चाहिँ मलाई चाहिँ त्यसरी भनेको ठ्याक्कै त्यस्तै देखियो। भनेपछि अब यहाँ हेर्नुहोस् त, ड्रेस कोडको चाहिँ म चाहिँ प्रोटोकलमा ड्रेस कोडको कुरा तपाईँको चाहिँ के छ भन्नलाई भने तपाईँको चाहिँ डिप्लोमेटहरूसँगको भेटमा राजदूतहरूदेखि लिएर डिप्लोमेटहरूदेखि लिएर चाहिँ कूटनीतिक नियोगका प्रमुखहरूको एकमुष्ट भेटमा अब एउटा चाहिँ यसो यो घाँटी हाइनेकमा चाहिँ गोलाकार हाइनेकको चाहिँ भेस्ट, एउटा कालो भेस्ट होइन। अब अस्ति भनौँ न तपाईँको अस्ति 28 गतेकै कुरा गरौँ न, 28 गते पनि त्यही हो, कस्तो देखिन्थ्यो भने त्यो कोट एउटा फ्याट्टा हालेर आएको जस्तो, जम्मै मर्निङ वाकबाट चाहिँ कुद्दै कुद्दै हस्याङ फस्याङ गर्दै मर्निङ वाकबाट स्वाट्टै यहाँ चाहिँ त्यहाँ पस्या जस्तो, मर्निङ किनभने स्पोर्ट्स सु, अनि त्यसपछि चाहिँ भित्रको चाहिँ भेस्ट चाहिँ यसो चाहिँ गोलाकार भेस्ट होइन, कालो होइन लाएर, अनि त्यहाँ पस्ने बेलामा एउटा कोट मात्र यसो भिरेर पसिहाले जस्तो। अब एउटा हुन्छ नि त, एउटा चाहिँ मात्र यत्रो कार्यक्रम छ, यत्रो भव्य कार्यक्रम छ, त्यो त आफ्नै कार्यक्रम हो नि।
पक्कै पनि।
एक किसिमले भन्यो भने त हाउसको चाहिँ मतलब त्यत्रो चाहिँ मतलब उता एक किसिमको चाहिँ
अभिभावक हुन्,
अभिभावक हो नि, यत्रो चाहिँ मतलब सानो कुरा हो।
अभिभावकै किन आउँदैनन् त? आफ्नै केटाकेटीहरूको अगाडि आउन डराएका हुन्, लजाएका हुन् कि के हो त बालेन्द्र शाह?
होइन, आउँदा पनि त्यसरी चाहिँ नि भएन। त्यो चाहिँ मतलब के छ भन्नाले भने त्यो चाहिँ त्यो कूटनैतिक नियोगका प्रमुखहरू राजदूतहरूसँगको भेटमा होइन, त्यो तालले भनौँ न, टोपी सोपी पनि छैन, के पनि छैन, त्यो एउटा चाहिँ कालो गोलाकार भेस्ट यसो लगाएको छ, अनि यसो कोट भिरे। अब यहाँ पनि एउटा स्पोर्ट्स सुदेखि लिएर त्यस्तैमा मर्निङ वाकबाट चाहिँ आउँदा आउँदै जस्तो।
उसो भए बालेन शाहले संसदमा होस् अथवा कूटनीतिक नियोगका व्यक्तिसँग भेट्दाखेरि एउटा नेपालीको पहिचान ढाका टोपी सहित दौरा सुरुवाल सहित हरेक बैठकमा उपस्थित हुनुपर्छ भन्ने तपाईँको भनाइ हो।
होइन, एउटा यसो छ, त्यो मात्रै कुरा होइन कि मर्यादामा रहनुपर्छ, हामी सबैले मर्यादामा रहनुपर्छ, मर्यादाका सीमाभित्रै रहनुपर्छ।
पक्कै पनि।
हामी आफूले चाहिँ छोड्यौँ भने, मर्यादा छोड्न थाल्यौँ, हामीले छोड्यौँ भने, अगुवाहरूले छोड्यो भने, अगुवाहरू मर्यादामा रहेनन् भने त्यसपछि चाहिँ मतलब अरूहरू फलोवर गर्नेहरू, अरू फलोवरहरू त झन् जतिसुकै भाँडिए पनि भयो, अनि छाडा राष्ट्रै छाडा बन्ने जाने त्यो कुरा हो कि वास्तवमा। त्यो यति मात्रै होइन, बुढी मरी भन्ने मात्रै कुरा होइन कि काल पल्केकोपट्टि जानुपर्छ कुरा, त्यसको असर प्रभाव इम्प्याक्ट हुन्छ कि एउटा चाहिँ ट्रिकल डाउन इफेक्ट भन्छ कि, ट्रिकल डाउन इफेक्ट भन्छ, तल तलसम्म पर्छ कि त्यसको असर चाहिँ। अगुवाहरूका चाहिँ चरित्र व्यवहार, उनीहरूका शिष्टाचार, उनीहरूका संस्कार, उनीहरूको चाहिँ मानवीय हिसाबले गरिरहेका छै छैन, हाम्रो सभ्यता शिष्टताको पनि त कुरा छ नि त। खालि चाहिँ मात्रै टेक्निकल्ली मात्रै होइन नि त, हाम्रो सभ्यता छ, हाम्रो शिष्टता छ, मानवीयता छ, मानवीय व्यवहारका कुराहरू छन्। अब त्यो पनि त छ नि, खालि चाहिँ मात्रै टेक्निकल कुरा मात्रै होइन, टेक्निकल्ली चाहिँ कानुनको दफा मात्रै कुरा होइन, मानवीय व्यवहारका कुरा पनि हो भन्ने कुरा।
ओके, तपाईँले भन्दाखेरि जसरी हिजो मात्रै बालेन शाह यो देशमा प्रधानमन्त्री बिनाको सरकार हो भन्दै जसरी हर्क साम्पाङले आवाज उठाए नि, त्यो बैठक नै बहिष्कार, त्यो सदनको बैठक नै बहिष्कार गरेर बाहिर निस्किए नि, यो विषयलाई कसरी हेर्नुभयो तपाईँले? के यदि हर्क साम्पाङले आफ्नो देशको प्रधानमन्त्रीलाई संसदमा देख्न पाउनुपर्छ भन्ने भनाइ ठिक हो कि बेठिक हो?
यो यसो छ होइन, बेठिक त होइन, बेठिक त होइन, किनभने त्यो आवाज प्रतिपक्षले उठाउनु नै पर्ने हो। हामीले त उठाइरहेका छौँ भने हामीले त वास्तवमा चाहिँ बालेनजी जिम्मेवार हुनुपर्छ होइन, उहाँले चाहिँ मतलब जिम्मेवार देखिनुपर्छ भन्ने कुरा पनि हो। एउटा कुरा के छ भन्नालाई भनेदेखि तपाईँले गरेका काम ठिक मात्र भएर हुँदै पुग्दैन, ठिक वेमा ठिक ढङ्गले ठिक तरिकाले भएको पनि हुनुपर्छ भन्ने पनि छ क्या वास्तवमा। तपाईँले होइन काम त ठिक गरेर छन् भनेर पुग्दैन, त्यो काम चाहिँ नि सही वेमा सही तरिकाले सही ढङ्गले सही हिसाबले भएको पनि देखिनुपर्छ कि सँगसँगै।
पक्कै
त्यसो भयो भने बस बल्ल चाहिँ त्यसको चाहिँ शोभा बढ्छ। त्यसले गर्दाखेरि उसले भनेको कुरा त गलत होइन, प्रतिपक्षले उठाउनु पर्ने आवाजै हो त्यो। किनभने हामीले चाहिँ प्रधानमन्त्रीलाई खोजेको भनेर भन्नु पनि हो, खोज्नु पनि पर्ने हो, खोज्न आवश्यक पनि हो, त्यहाँ जानु पनि पर्थ्यो। त्यसले गर्दा उहाँले प्रधानमन्त्री खोजिसम्म त हर्क साम्पाङजीले बोले त्यहाँसम्मको त उहाँको ठिक हो, प्रतिपक्षले भन्ने नै हो। तर अब हर्क साम्पाङजीका कुरा पनि कति कुराहरू त हेर्नुहोस् न, हामीलाई पनि दिक्क लाग्छ। उहाँले के के भन्नुहुन्छ, के के भन्नुहुन्छ, एउटा चाहिँ जिम्मेवार मान्छे जिम्मेवार ढङ्गले अब अभिव्यक्त हुने त्यो पनि त छ नि, उहाँको पनि धेरै कुराहरू छन्। अब त्यतापट्टि अहिले नजाउँ, तर यो पार्टिकुलर जुन अहिले भनेको कुरा त यो प्रतिपक्षले उठाउनु पर्ने आवाज हो।
ओके, तपाईँले भन्दाखेरि जसरी अब हामीले सरसर्ती देख्न सक्छौँ, हर्क साम्पाङको अगाडि बालेन शाह बोल्दै नबोल्ने, जहाँ पनि मायाको सद्भाव देखाउने, तर त्यही पार्टीका सभापति रवि लामिछानेलाई एकलौटे हिसाबमा पेल्दै लगेको देख्यो नि बालेन शाहले।
होइन, बालेनजीले सबैलाई पेलिराख्नु भएको छ, त्यो त अब के छ भनेर भनेदेखि
हर्कलाई त पेल्नै सक्नु भएन त, हर्कजीले त बारम्बार उतै ठोकिया ठोके हुनुहुन्छ त बालेन शाहलाई।
खोइ अब त्यति मात्र होइन कि अब चाहिँ मतलब उतातिर अब राप्रपालाई दिइसकेको चाहिँ ऊ समेत खोसेर उतातिर स्वाट्ट चाहिँ मतलब अब श्रम संस्कृतिलाई हालिदिनु भयो।
अनि उहाँ त हर्कजीले झन् उल्टो बालेन शाहलाई तह देखियो नि त होइन,
हो त उल्टो हो, एकदम एकदम अचम्मको छ, अचम्मको छ, तपाईँले भने ठिक हो।
उपसभामुख पद खोसेरै छोडे,
उतातिर चाहिँ हर्क साम्पाङलाई चाहिँ मतलब यति हाने हाने छ, हाने हाने छ।
अहिले नि बारम्बार ड्यास हानेका हाने हुन्छन्,
अब उहाँ चाहिँ मतलब पेलिराखेको छ, यो त देखियो, यो देखियो।
तर रवि लामिछानेलाई मात्रै पेलिरहेछन् बालेन शाहले भन्ने कतिपयको प्रश्न छ, देखियो।
हर्क साम्पाङले चाहिँ पेलिराखेको छ, झन् पेलिराखेको छ बालेनलाई। बालेन चाहिँ गलेर गलेर अब चाहिँ मतलब होइन यो अलिकति यसो
उसो भए कतै यो हर्क साम्पाङको रिस रवि लामिछानेमाथि त पोखिरहेको छैनन् बालेन शाहले, कतै यो पनि प्रश्न उठ्ला नि फेरि।
होइन, त्योभन्दा पनि खै उहाँको चाहिँ किन हो यस्तो चाहिँ वास्तवमा अब त्यहाँ भनौँ न, अब उहाँ त अब केन्द्रीय कमिटीको बैठकमा अब भनौँ न, अब एउटा कुरा चाहिँ हरेक कुरालाई चाहिँ मतलब तिरस्कार बहिष्कार गरेर आफ्नो मनमौजी हिसाबले चल्न थाल्दाखेरि त समस्या त समस्या हो वास्तवमा। यो त अघि पनि मैले भनिहालेँ, वास्तवमा चाहिँ के छ भने पहिले पहिले पशुपतिमा साँडे चढाउँथे, अनि त्यसपछि ती साँडेहरू चाहिँ म चाहिँ टोल टोलमा आइपुग्दाखेरिमा ल डामेर छाडेको साँडे चाहिँ साँडे पनि मत्ता हात्ती जस्तो चाहिँ डम्मै हुन्थ्यो होइन, जताततै खाँदा खाँदै।
सेम अहिले बालेन शाहको अवस्था त्यही हो, बुझ्न खोज्नु भयो।
त्यो काठमाडौँमा साँडे साँडे चाहिँ मतलब अब त्यो गरेपछि पशुपतिमा डामेर छाडेको साँडे भन्थ्यो कि। अब यस्तो चाहिँ वास्तवमा त्यसरी आफ्नो खुसी चल्ने एउटा भनौँ न एउटा मानवीयताको हिसाबले नचल्ने, एउटा हरेक कुराहरूको मर्यादा हुन्छ हरेक कुराहरूको। अब हामीले धेरै जस्तो मैले चाहिँ बेलायतमा कतिपय देख्छु कि बेलायतमा चाहिँ कस्तो भन्नलाई भने उनीहरू एउटा चाहिँ हाम्रो मूल्य परम्परालाई यति फलो गर्छन् कि धेरै ऐन नियमै चाहिँदैन जस्तो गर्छन् कि उनीहरू। आफ्नो मूल्य परम्परा जस्तो हुँदा हुँदा त उनीहरूले संविधानै बनाएन नि, त्यस्तो संविधान नबनाउने देशहरू पनि छ जो चाहिँ आफ्नो एउटा स्थितिमा चलिरहेको छ, स्थितिमा चलेर आएको छ, पहिलेदेखि नै एउटा स्थितिमा चलिरहेको छ, एउटा ट्र्याकमा चलिरहेको छ, एउटा मानवीय मूल्यको हिसाबले चलिरहेको छ र त्यसलाई चाहिँ मतलब त्यसैमा अगाडि बढ्दै गइरहेका छन् भनेदेखि अब उनीहरूलाई चाहिँ वास्तवमा त्यो धेरै कुराहरूको धेरै चाहिँ मतलब यो चाहिँ ऐन नियमहरू बनाउन पर्ने आवश्यकता पनि धेरै पर्दैन, किनभने सबैजना आफ्नो चाहिँ एउटा अनुशासित भएर मर्यादित भएर चलिरहेको ठाउँमा अब बढी ऐन नियम किन चलाउनु?
पक्कै पनि,
मेरो घरमा सबैजना चाहिँ मतलब के छ भने एउटा मर्यादामा रहेर चलिरहेको छ, सबैजना एउटा जिम्मेवार भएर अगाडि बढिरहेका छन् मेरो घरमा भने मैले कसलाई हप्काउनु पऱ्यो, कसलाई गाली गर्नु पऱ्यो?
पक्कै पनि,
परेन। अनि नपरेपछि त चाहिँ म चाहिँ के छ भने चलिराखेको छ, हेर्दाखेरि आफ्नो जसरी हुनुपर्ने एउटा मर्यादामा एउटा आफ्नो जिम्मेवारी बोधसहित आफ्नो जिम्मेवारीमा चलिराखेको छ, कुनै झेल कपट छैन, छल कपट छैन, छलसाम छैन भनौँ न एउटा छैन। सबैजना एउटा चाहिँ मतलब आफ्नो हिसाबले आफ्नो गरिरहेका छन्, क्रिएटिभ छन्, गरिरहेका छन्, सबैले सबैको चाहिँ अब चाहिँ मतलब मर्यादा राखिरहेका छन्, सबैले सबैको सम्मान गर्नुपर्ने ठाउँमा सम्मान गरिरहेका छन्, मर्यादित भएर चलेका छन्, काहीँ पनि आफ्नो इज्जत फालेका पनि छैन भनौँ न एउटा कुरा होइन। आफ्नो जिम्मेवारी वहन गरेर हिँडिरहेका छन्, आफ्नो जिम्मेवारी बोध छ, आफ्नो जिम्मेवारी पञ्चा पनि छैन, आफ्नो कर्तव्य पथमा अगाडि बढिरहेका छन् भने मैले त जिन्दगीभरि टोक्दै नटोकिकन, एक शब्द नै नबोलिकन होइन, ऐन कानुनै नलगाइकन, घरभित्रको ऐन नियमै नलगाइकन घर त चले चले हुने भयो त।
पक्कै पनि।
त्यस्तो देशहरू त धेरै छन्। त्यसले गर्दाखेरिमा यो पनि ठुलो कुरो हो। एउटा हाम्रो आफ्नो चाहिँ मूल्य मान्यतामा सबैजना रह्यो भने होइन, अनुशासनमा सबैजना रह्यो भने, मर्यादाका सीमामा सबै रह्यो भने यो
कानुनै संशोधन ऐन नियम बनाउनु पर्ने आवश्यक छैन।
ऐन नियमको डङ्गुर पनि चाहिँदैन।
उसो भए जसरी अहिले पछिल्लो समय दुर्गा प्रसाई भन्छन् क्या, बालेन शाहको सिङ्गो कोर टिमै दिनभरि गाँजा खाएर बस्छन् कार्यालयमै होइन, सिंहदरबारभित्रै भन्छन् क्या, त्यसरी आरोप लगाउँछन्। तर नेपाली जनताले बालेन शाहको मुखबाट केही बोली बोलेको सुन्न पाऊँ भनेर धेरै अपेक्षा गरिरहेका छन्, तर बालेन शाह चुपचाप छन्।
छन् छन् छन्। अब यसो छ, यसो चाहिँ के छ भन्नलाई भने यो दुर्गा प्रसाईजीको पनि कस्तो छ भने उहाँले धेरै त अब कतिपय कुराहरू अब मैले हेर्छु कहिलेकाहीँ उहाँका कतिपय कुराहरू त सत्य पनि हुन्छ उहाँले होइन, कता कता उहाँको चाहिँ कता कताबाट त्यो सत्य अन्वेषण भनौँ न, अब त्यो चाहिँ कता कताबाट ल्याउनुहुन्छ, खोतलेर खोतल खातल गरेर सत्य पत्य लगाएर ल्याउनुहुन्छ। त्यसले गर्दा मैले 4-5 वर्षदेखि हेरिरहेको छु दुर्गा प्रसाईजीले होइन, सत्य तथ्य सत्यहरू ड्याम ल्याउने त छँदैछ, तर उहाँको बोली वचन प्रस्तुति चाहिँ फेरि भल गर्छ क्या दुर्गा प्रसाईजीको। ठिक छ, उहाँले चाहिँ मतलब सत्यान्वेषण गर्नुहुन्छ, उहाँले चाहिँ मतलब खोतल खातल गरेर ल्याउनुहुन्छ, त्यो एउटा कुरा छ। तर उहाँको त्यसरी चाहिँ मतलब बोली वचनमा पनि एउटा शिष्टता चाहिन्छ, उहाँले पनि एउटा गर्नुपर्ने कुरा हो। अब जहाँसम्म अब चाहिँ गाँजाको कुराहरू छ, अब त्यो त हुन त अब एकजना हुनुहुन्छ नि के अरे रमेश खरेलजी, ले पनि भन्नुहुन्थ्यो एउटा कुरा, त्यही चाहिँ यो कुरा त गर्नुहुन्थ्यो गर्नु चाहिँ होइन। हामी अहिले त्यतापट्टि नजाउँ, किन भन्नाले हामी रमेश खरेलजीले पनि भन्नुहुन्थ्यो अब चाहिँ यो गाँजाको कुरा बालेन गाँजाको
बालेन शाहले खानुहुन्छ भन्नुभयो,
होइन, अलिकति त्यहाँ त्यो सम्बन्ध जोड्नु भएको थियो उहाँले पनि एकचोटि भन्नुहुन्थ्यो रमेश खरेलजीले होइन, जोड्नु भएको थियो गएको भनेर, गएको त्यहाँ जाँदाखेरिको दृश्य यसो अनि त्यो भनेर।
देखियो।